छ। आगो नियन्त्रणभन्दा बाहिर गएको हुँदा अहिले बारुद यन्त्रको सहायताबाट मेलमिलाप बस्तीको आगोलागी नियन्त्रणमा लिने काम भइरहेको।
सामान खोज्ने टोली जाउँ।
ओ मुजुलको टोली लो।
अहिले बारुद यन्त्रको सहयोगमा मेलमिलाप बस्तीको आगलागी पूर्ण रूपमा नियन्त्रणमा आएको छ। खाँदबारी नगरपालिकाका जनप्रतिनिधि, नेपाल प्रहरी र स्थानीयहरूले आगलागीबाट मेलमिलाप बस्तीमा भएको क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ।
यहाँ अब तिमी पनि जाऊ, टिपाउनु परेन न।
सुरक्षित स्थानमा उद्धार गरिएका घाइते तथा पीडितहरूलाई प्राथमिक उपचार पश्चात थप उपचारका लागि एम्बुलेन्स मार्फत जिल्ला अस्पताल लैजाने कार्य भइरहेको छ। स्याल्भेजको कारबाही अन्तर्गत घरभित्र रहेका सरसामान बाहिर निकाली स्थानीय प्रतिनिधिहरूको रोबरमा घरधनीलाई बुझाउने कार्य भइरहेको छ। देखिएको पाउडर CO2 fire एक्सटिङ्ग्विसरको प्रयोग गरिन्छ भने CO2 fire एक्सटिङ्ग्विसरको प्रयोग गरिन्छ, तर यस्तो फायर एक्सटिङ्ग्विसर सबैको घरमा उपलब्ध हुन्छ भन्ने छैन। त्यसैले यस्तो किसिमको ग्यासमा लागेको आगो नियन्त्रण गर्ने तरिका हामी हजुरहरूलाई देखाउनका साथै सिकाउन गइरहेका छौँ। यदि हामीले दैनिक घरमा प्रयोग गर्ने सिलिन्डर ग्यास चुहाबाट अथवा ग्यास पाइपबाट लिकेज भएको अवस्थामा हामीले लिकेज भएको ग्यासको गन्धबाट थाहा पाउन सकिन्छ र त्यस्तो अवस्थामा सबैभन्दा पहिला हामीले आगोजन्य वस्तुहरूलाई सकेसम्म टाढा लग्नुपर्दछ। त्यस पश्चात ग्यास रेगुलेटर बन्द गरी उक्त ठाउँको ढोका झ्याल खोली हावा बाहिर निस्किन दिनुपर्दछ र उक्त ग्यास सिलिन्डर पाइपको कुन ठाउँबाट ग्यास लिकेज भएको छ भन्ने कुरा पत्ता लगाई लिकेज रोक्न सकिन्छ। आगो लागेको खण्डमा नडराई नआत्ती सबैभन्दा पहिला ग्यास रेगुलेटरको ग्यास पास हुने नोजलमा बुढी औँलाको सहायताले थुनी आगो निभाउन सकिन्छ। यसै गरी आगो नियन्त्रण गर्न बाल्टिनको प्रयोग गरेर पनि निभाउन सकिन्छ। यतिखेर बाल्टिनले छोप्दा काहीँ कतैबाट हावा लिक नहुने गरी छोप्नु पर्दछ। त्यसो गर्दा अक्सिजनको कमी हुन गई आगो नियन्त्रणमा आउँछ। यसै गरी अर्को अन्तिम उपाय रहेको छ, घरमा भएको बाक्लो तावल, मजेत्रो, मन्डी, जुटको बोरा आदिको प्रयोग गरी आगो नियन्त्रणमा लिन सकिन्छ। सबैभन्दा पहिला तावल अथवा मन्डी हातमा लिई उक्त सिलिन्डरलाई एक सर्कल पारी मजाले काहीँ कतैबाट हावा पास नहुने गरी छोपेर आगो नियन्त्रणमा लिन सकिन्छ।
यसरी नै हजुरहरूले पनि यही हामीले सिकाए मुताबिक विधिहरू अपनाई आगोलागीको दुर्घटनाबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्दै आफू बच्न र अरूलाई बचाउन सक्नुहुन्छ भन्दै यस घरमा खाना पकाउने ग्यासबाट हुन सक्ने आगोलागी नियन्त्रण सम्बन्धी डेमोन्स्ट्रेसन यहीँ आएर सकिएको जानकारी गराउँछु। उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, एक प्रसिद्ध जर्नेल लिकाईका अनुसार "God, doctors and soldiers are remembered during the time of crisis" भने चाहिँ यस्तो विपदको अवस्थामा सम्पूर्ण सरकारवाला निकायहरू विपद पीडितको लागि भगवान सरह हुन्छन्। प्राण पोखेरी।